श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले हजुरहरूको सदा जीवनमा रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म विक्रम सम्वत 2082 साल 2025 को लागि, अब 25 छिटै नै सुरुवात हुँदैछ, 25 का लागि यो कस्तो रहन्छ तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, यो पैसाको बारेमा कतिको पैसा कमाउनुहुन्छ, कतिको पैसा हानि हुन्छ, कतिको धनी बन्नुहुन्छ, कतिको गरिब बन्नुहुन्छ। वास्तविक जीवनमा मैले अरू कुरा नजोडिकन, पूर्ण भविष्यवाणी नलिकन सिर्फ आर्थिक पक्षका मात्रै केही कुराहरू वृष राशिका लागि 2025 र 2082 सालको लागि तपाईँको वास्तविक जीवनमा पैसा कतिको बचत गर्न सकिन्छ, कतिको जोड्न सकिन्छ, कतिको कमाउन सकिन्छ, त्यो पैसाको बारेमा हाम्रो जीवनमा महत्त्वपूर्ण भनेको पैसा हो। पैसा अनि स्वास्थ्य हुन त सबै कुराहरू हो, तर वास्तविक जीवनमा एउटा सानो भिडियो सर्टकटमा मात्रै मैले तपाईँलाई आर्थिक पक्षको लागि वृष राशिका लागि लिएर उपस्थित भएको छु। हेरौँ के छ, आउनुहोस्। तपाईँहरूलाई नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना छ। आउँदै गरेको 2082 साल पनि तपाईँलाई शुभकामना छ। म अब वित्तीय क्षेत्रसँग सम्बन्धित आर्थिक पक्षका बारेमा, वृष राशिका बारेमा कुराकानी गर्दैछु। सबैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र अब वृष राशिका व्यक्तिहरूका लागि 2025 को र 2082 सालमा आर्थिक पक्षले वर्षको सुरुदेखि नै मध्यसम्ममा तपाईँले लाभको घरको शासक पहिलो घरमा प्रवेश गर्दैछन् देवगुरु बृहस्पति, तपाईँको शिरमा गएर प्रवेश गर्दैछन्। जब मेबाट तपाईँको आयाभावमा देवगुरु बृहस्पतिको प्रवेश हुनेछ, तपाईँले सोच्दै नसोचेको धन सम्पत्ति, गुप्त धन, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, अनेक प्रकारको लाभ हुन सक्छ तपाईँलाई, धेरै लाभहरू पैसाको क्षेत्रमा, जुनबाट तपाईँको जीवनमा अति सोच्दै नसोचेको धन सम्पत्ति, करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्त गर्न सक्ने योगहरू छन्, फाइदाजनक छ। तपाईँको इच्छा र मनोकामना पूर्ण हुनेछ। यस अवधिमा तपाईँको लागि यो जुन अहिलेको छ तपाईँको एउटा रिलेसनलाई, एउटा बुद्धिलाई, विद्यालाई र धार्मिक स्थललाई चाहिँ मेसम्ममा तपाईँको लागि एकदमै राम्रो छ। मेसम्म तपाईँ जब यो 2081 को वैशाख जब यो सिद्धिएर चैत महिना सिद्धिएर 82 लाग्छ 2000 त्यति बेलासम्मको समयमा र 2025 को मेसम्ममा तपाईँलाई बुद्धि, विद्या, धन, सुख, पारिवारिक मेलमिलाप र धर्ममा तपाईँलाई रुचि हुनेछ भने देवलाय मठ मन्दिरहरू, तीर्थयात्रा जाने अवसरहरू प्राप्त गर्छु। त्यसपछिको समयमा तपाईँको धेरै नाफाहरू आउनेछन्। तपाईँलाई गुप्त धन, लटरी, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, फसेको पैसा, रोकिएको पैसाहरू त्यो बेला प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको पहिलो घरमा देवगुरु बृहस्पति रहँदाखेरि सृजनात्मक रूपमा तपाईँले नाफै कमाउनु हुनेछ, त्यति नराम्रो छैन। बुद्धि विद्याद्वारा अगाडि बढ्न सक्ने। यस बारेमा आफ्नो प्रयासको अनुपात राम्रो रहनेछ। तपाईँको कमाई वित्तीय क्षेत्रमा बलियो रहनेछ, आर्थिक पक्ष बलियो रहनेछन्, पैसा त्यति खर्च हुने छैन, पैसा राम्रो कमाउन सक्नुहुन्छ। यस माध्यमबाट तपाईँको शासक धनको घरमा जब प्रवेश गर्नेछन् द्वितीय भावमा, वाणी भावमा वाणी मिठो हुनेछ, वाणीलाई अरूले प्रभाव पार्न सक्नुहुन्छ, बोलेर खाने ग्रह बनेको छ। 2025 को मेबाट जब देवगुरु बृहस्पति तपाईँको मिथुन राशि द्वितीय भावमा प्रवेश गर्दाखेरि वाणीमा सुधार हुनेछ, रिलेसनमा सुधार हुनेछ, छरछिमेकीमा सुधार हुनेछ, घरमा आम्दानीका स्रोतहरू हुनेछन्, खुसीका योगहरू, विभिन्न शुभ कार्य, मङ्गलिक कार्य आदिमा सहभागी हुने योगहरू छन्। लाभ घरमा देवगुरु बृहस्पतिको प्रवेश गर्दै गर्दा अत्याधिक तपाईँको लागि करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्त हुन सक्ने, महत्त्वपूर्ण रूपमा बचत पनि गर्न सक्ने क्षमताको वृद्धि हुने 2025 का लागि वृष राशिका लागि यो तपाईँको धनको घरमा अधिपति बुधले वर्षभरि नै सामान्यतः सहयोगहरू प्रदान गर्नेछ। तपाईँको लागि वृष राशिका व्यक्तिलाई 2025 को मामिलामा र 2082 मा आर्थिक पैसाको सम्बन्धमा हेर्ने हो भने गुरुले तपाईँलाई अत्यन्तै राम्रो परिणामहरू प्रदान गर्नेछन्। वित्तीय क्षेत्र बलियो रहनेछ, सक्षम बन्न सक्नुहुन्छ, खुसीहरू प्राप्ति हुनेछन् भनेर देखिन्छ। यो वर्षभरि तपाईँको लागि कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थितिहरू र बाधाहरू खासै त तपाईँको जीवनमा देखिँदैनन्। यदि तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूलाई आर्थिक जीवनको भविष्यवाणीले यो वर्ष मिथुन राशिका व्यक्तिहरूलाई एउटा वृष राशिका व्यक्तिहरूलाई, सरी मिथुन राशिलाई होइन, वृष राशिका व्यक्तिहरूलाई यो वर्ष एउटा किसिमले हेर्ने हो भने वृष राशिका मानिसले कलात्मक इमान्दारका स्वभावका लागि यी परिचित राशि हुन्। शुक्रबाट शासित राशि हो, जसका कारणले इमान्दारका कारणले कहिलेकाहीँ अपष्ट र अपजनक पनि मानिन्छ, तर कडा परिश्रम गर्न व्यक्तिले धन सम्पत्ति आर्जन गर्न र खर्च गर्न पनि उत्तिकै राशि हो। र अर्को कुरा वृष राशिका मानिसहरू एउटा रोमान्स र रोमान्टिक कामुक र साझेदारी रूपमा चिनिन्छन्। यिनीहरू बलियो कार्य र नैतिकता समर्पण हुन्छ र लगनशीलताको मार्फतद्वारा आफ्नो लक्ष्य हासिल गर्न सक्ने कहिलेकाहीँ जिद्दी घमण्डी स्वभावको व्यक्ति हुन्।
र आफूले अलिकति यो जुन चिजहरू छ यो घमण्ड, रिस, आवेशलाई त्याग गरेर विलासिताका जीवनमा तपाईँ प्रवेश गर्नुभयो भने बजेट तपाईँको जुन पैसा छ त्यो बहुत राम्रो छ। र 2082 लाग्दा र 2025 लागिसकेपछि तपाईँका जीवनमा धेरै कुराहरू परिवर्तन हुनेछन्, आर्थिक स्थिति विस्तार रूपमा सुधार हुनेछ। किनकि तपाईँको यो बेलामा तपाईँको करियरले लिएर तपाईँको एकदमै फलदायक योग बनाएको छ। यो वर्षभरि तपाईँका रोजगारीका अवसरहरू, विदेशका योगहरूले वृद्धि र नयाँ भूमिकाको वर्ष देखिन्छ तपाईँलाई। भविष्यवाणीको हिसाबले हेर्ने हो भने ग्रह गोचरका हिसाबले धेरै ग्रहहरूका परिवर्तन छन्। यो बेला तपाईँले छोटो लामो दूरीको यात्राका साथसाथै व्यापार व्यवसाय आफ्ना लक्ष्यमा लिएर तपाईँले धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि त्यस्तो समस्याहरू आउँदैन। किन भन्दाखेरि 2025 को जुन ग्रह परिवर्तन छन् यसले तपाईँको देवगुरु बृहस्पति दोस्रो भावमा, शनि तपाईँको यसले चाहिँ तपाईँको मेष राशिमा प्रवेश गर्नेछ 12औं भावमा। अर्को कुरा चाहिँ तपाईँको लागि यहाँ विशेष गरेर यो बृहस्पति पनि तपाईँको अक्टोबर महिनामा तेस्रो घरमा फेरि जानेछ कर्कट राशिमा। यसले थप भूमिका, नयाँ अवसरहरू खेल्नेछ, सुख सुविधाको प्रदान गर्नेछ र 11औं घरमा तपाईँको देवगुरु बृहस्पतिको दृष्टि पनि रहनेछ। आर्थिक लाभ, उन्नति, वित्तीय क्षेत्र, राम्रा अवसरहरू, आफन्तबाट सहयोगहरू, अनेक प्रकारका सुख सुविधाहरू, पराक्रम, लोकप्रियता र अनेक प्रकारका राजनीतिक कार्यहरूमा पनि तपाईँ अगाडि बढ्न सक्ने योगहरूको प्रदान गरिदिनेछ, जसले तपाईँको भाग्य साक्षात चम्कने योगहरू बनेका छन्। 2025 को जुन भविष्यवाणी छ, यदि तपाईँले हेर्ने हो भने यो वर्ष आर्थिक हिसाबले हामीले जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यो वर्षका लागि तपाईँको किस्मत, तपाईँको भाग्य, तपाईँका ग्रह, तपाईँका गोचरहरू आर्थिक स्थितिलाई सुस्त तरिकाले अचानक तपाईँ करोडपति बन्ने, मे पछिको जीवनमा आर्थिक समस्याबाट मुक्ति प्राप्ति हुने, ऋणबाट मुक्ति प्राप्त हुने, आफ्ना कार्यहरूमा जति ढिला भएका थिए, जति अधुरा रहेका थिए, यसबाट तपाईँले मुक्ति पाउनुहुनेछ। र मेसम्ममा खर्च पनि रहनेछ, अलिअलि उतार चढावहरू आउनेछन्, आम्दानीका स्रोतमा अलिकति कमी पनि हुन सक्छ, नहुने होइन। जब तपाईँको 2082 साल लाग्छ र 2000 मेको 25 तारिक, मेबाट 25मा तपाईँको लागि धेरै जीवनमा अचानक खर्चहरू पनि कम हुनेछन्, फसेको पैसा, रोकेको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा धेरै ठाउँमा इन्भेस्ट गर्ने अवसरहरू प्राप्ति हुनेछ, राम्रो राम्रो बाटोद्वारा तपाईँले धन सम्पत्ति आर्जन गर्ने, कुनै पनि कुराहरूलाई लिएर राम्रो प्रतिफल आउन सक्छ। कारोबारका जगतमा जोडिन सक्नुहुन्छ, बिजनेसका लागि जोडिन सक्नुहुन्छ, पार्टनरसँग काम नगर्नुहोला, पार्टनरमा हात नहाल्नुहोला भनेर देखिन्छ र बिजनेस र प्रतिद्वन्द्वी आफू स्वयं गर्नुहोला, त्यसको प्रतिनिधि तपाईँले अरूलाई भर्न गर्नुहोला र उन्नति प्रगति आर्थिक अवस्थाहरू तपाईँका राम्रै रहनेछन्। सेयर बजारसँग सम्बन्धित पनि तपाईँको राम्रो रहनेछ। नोकरी, व्यापार, व्यवसाय तपाईँका लागि राम्रो छन्। आर्थिक नोक्सान हुनबाट चाहिँ जोगिनु पर्यो। यो वर्षको लागि तपाईँको लागि चिन्ता हुन सक्छ र अत्याधिक यो चिन्ताको विषयका कारणले फेरि पछि गएर तपाईँको अलिकति डगमगाउन सक्छ। तर वास्तविक जीवनमा एउटा सकारात्मक परिणामद्वारा राम्रो भविष्यको योग छ। तपाईँले जग्गा जमिन किन्ने, जोड्ने, राम्रो अनुभूति प्राप्ति गर्न सक्ने, राम्रा व्यक्तिसँग सल्लाह सुझाव, तपाईँले कुनै नयाँ कारोबारहरू गर्न सक्ने, आर्थिक अवस्था पनि राम्रो रहने योगहरू छन्। मे पछिको महिनामा तपाईँको सुधार भएर धन बचत गर्नमा अत्यन्त सफल हुन सक्नुहुन्छ, त्यस्तो कुनै पनि बाधाहरू छैनन्। र मेसम्ममा अलिकति यो ग्रहहरूको स्वस्ति शान्ति अलिकति गराउनु होला। देवगुरु बृहस्पति वृष राशिमा अलिकति निज हुने भएका कारणले अर्को कुरा धेरै सुस्तो सुस्तो तपाईँको जीवनमा धेरै नै राम्रो प्रतिफल, परिणामहरू, सुख सुविधाहरू बढ्दै जाने भएका कारणले जति पनि छन् ती समस्याहरू हटेर तपाईँको कार्यहरू, आम्दानीका स्रोतहरूको मार्गहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र विदेशमा या आफ्नो पैतृक सम्पत्तिबाट पर बसेर काम गर्नेहरूका लागि पनि राम्रै योगहरू देखिएको छ। तपाईँको अचानक आकस्मिक धनको वृद्धि भएर विदेशमा व्यापार गर्न चाहनुहुन्छ, जन्मस्थानबाट पर बसेर व्यापार गर्न चाहनुहुन्छ भने यो वर्षभरि तपाईँको लागि राम्रो छ, उत्तम छ र मेहनतका कामहरू गरेर तपाईँले शुभकामनाका साथसाथै तपाईँको एउटा राम्रो प्रतिफल, परिणाम, भाग्यको ढोकाहरू खोल्न सकिने, शुभ रहने, तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, आफ्ना काम कर्म जीवनका प्रत्येक क्षेत्रमा राम्रो रहने योगहरू छन् र यस्ता कुनै पनि व्यक्तिसँगको धोका नहोस्, यसमा विचार गर्नुहोला। ठुल्ठुला खरिद बिक्री गर्ने, नयाँ नयाँ कारोबारहरू गर्ने, आर्थिक पक्षमा बलियो भएर अगाडि बढ्न सक्ने र यसै गरी तपाईँका आर्थिक स्थितिबाट पनि जुन समस्याहरू मान्छेलाई पैसाको जुन कमी कमजोरी थियो त्यो चाहिँ तपाईँको लागि अब पूर्ण हुन्छ, ती क्षमताहरू रहँदैनन्। वित्तीय क्षेत्रहरू बलिया रहन्छन्, तपाईँको सल्लाह सुझाव अनुसार आर्थिक अवस्था पनि बलिया रहन्छन्। मानसिक तनाव हल्का फुल्का भए पनि तपाईँको लागि यो चाहिँ हटेर जान्छ। पैसाको जुन समस्या तपाईँले भोग्नु भएको थियो त्यो समस्याहरूबाट तपाईँले मुक्ति पाउनुहुनेछ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा नदेखिने छन्।
र अब यसै गरी मैले अर्को राशि लिँदैछु। अर्को राशि यदि तपाईँ हुनुहुन्छ भने विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृष राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा मैले कुराकानी गर्दै गर्दा जति पनि पूजनीय बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि यो 2025 को जुन वार्षिक राशिफल छ यसमा जति पनि हुनुहुन्छ हामीले वृष राशिका व्यक्तित्वहरूका लागि एउटा राम्रो आर्थिक क्षेत्रमा हेर्दाखेरि उहाँहरूको एउटा सुपक्ष छ। किनकि वृष राशिका व्यक्तिहरू वफादार व्यक्ति पनि हुन्, यिनीहरूलाई विश्वास गर्ने योग्य पनि छन्, चतुर पनि छन्, मिठो मसिनो खाने, राम्रो चिजहरू यिनीहरू प्रयोग गर्ने, न्यानो, कोमल, भावुक र अत्यधिक भर पर्ने यिनीहरू इन्द्रिय आसक्तितहरू रहन्छ। तर परिश्रम अनुसार जीवनमा केही कठिनाइका भावहरू पनि छन्, पैसाको लागि उत्कृष्ट छन्। तर तपाईँलाई यो वर्षभरि आर्थिक हिसाबले वृष राशिका व्यक्तिलाई एउटा करियर जीवनबाट, व्यक्तिगत जीवनबाट तपाईँको लागि राम्रै देखिन्छ, नराम्रो देखिँदैन। किनकि प्राथमिकता ग्रहहरूले पहिलो, दोस्रो, 11औं भावमा विभिन्न ग्रहहरूले आफ्नो स्थान ओगटेका छन्। त्यस स्थान बसेर विभिन्न ग्रहहरूले आफ्नो प्रतिनिधित्व गर्नेछन्। यसमा तपाईँको विस्तार रूपमा आफ्नो पहिचान बनाउन सक्नुहुन्छ। दीर्घकालीन अवधि ध्यान, योग साधना गरेर तपाईँले सुधार गर्न सक्नुहुन्छ। ग्रहको साथसाथ मङ्गल ग्रहले पनि तपाईँको लागि वक्री अवस्थामा रहँदाखेरि केही अलिकति मार्च, जुलाई, नोभेम्बर, बुध, मार्च, अप्रेलमा, शुक्र दिसम्बरमा, फेब्रुअरी महिना मङ्गलको अलिकति यो प्रभाव केही तपाईँलाई अवस्थाहरू उतार चढाव पनि ल्याउन सक्छ, त्यसमा अलिकति जोगिनु पर्यो पैसाको बारेमा। र यसै गरी एउटा राम्रो महसुस परिवर्तन विभिन्न आधारमा तपाईँलाई हुनेछ र शनि मीन राशिमा प्रवेश गर्दा 11औं घरलाई पनि प्रभाव रहनेछ र दीर्घकालीन योजनाहरूका गतिविधिहरूलाई नियन्त्रण गर्नुपर्ने अवस्था हुन सक्छ। 2.5 वर्षको लागि यो जुन गोचर छ शनिको तपाईँको मीन राशि 12औं भावमा रहँदाखेरि दीर्घकालीनसँग सम्बन्धित तपाईँलाई केही चरणले कायम राख्न बाध्य बनाउन सक्छ र आफू जोगिएर काम गर्नु पर्यो। गलतफहमी, गलत शङ्का, बाधा, अवरोध, विवादित विषयहरूमाबाट तपाईँ जोगिनु पर्यो। र जब तपाईँको बृहस्पति जब दोस्रो घरमा प्रवेश गर्दाखेरि तपाईँलाई आर्थिक क्षेत्र 2025मा भरिपूर्ण पैसा, धन, सम्पत्ति आदि कमाएर तपाईँ करोडपति बन्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि बाधाहरू, अवरोधहरू छैनन् र देवगुरु बृहस्पतिको ग्रहले चाहिँ तपाईँलाई राम्रो प्रतिफल दिन्छ, राम्रो फल दिन्छ। समाधानीपूर्वक ह्यान्डल गरेर अगाडि बढ्नुहोस्। आफ्नो आर्थिक लेनदेनमा समाधानी रहनुहोला। मङ्गल ग्रहले शारीरिक समस्या निम्ताउन सक्छ, त्यसमा अलिकति ग्रहहरूको स्वस्ति शान्ति गर्नुहोस्। नोभेम्बर दिसम्बरमा अलिकति बढी नै स्वास्थ्यमा अलिकति केयर गर्नुहोला र वास्तविक जीवन तपाईँको रोजगारी खोज्नेहरूका लागि यो वर्ष महत्त्वपूर्ण रहनेछ, राम्रो रहनेछ, त्यस्तो नराम्रो भने देखिँदैन। र यसै गरी हामीले जति पनि हुनुहुन्छ यो वृष राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तपाईँको राशिमा रहनेछन्। यसले सुरुवातसँगको समयमा आफूले धैर्य धारण गर्न सकियो भने जीवनमा कुनै पनि चिजको कमी नरहने र धन सम्पत्तिमा बलियो रहने, पैसाहरू कमाउनमा बलियो रहने, धनसँग सम्बन्धित तपाईँलाई राम्रो हुने आदिका योग छन् र तपाईँलाई राम्रो अवसरहरू पनि प्राप्ति गराउने देखिएको छ। बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू सबै हटेर जानेछन्। खुसीहरू, सुख, शान्तिहरू, समृद्धिहरू तपाईँले जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि 2025को लागि र 2082को लागि जो वृष राशि हुनुहुन्छ आर्थिक पक्षको लागि अत्यन्त पोजिटिभ छ, राम्रो छ। तपाईँ यसरी निरन्तर अगाडि बढ्नुहोस्। म फेरि अर्को राशि लिएर मिथुन राशिका बारेमा लिएर उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई जति पनि हेर्दै हुनुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिन अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। ओम नमः शिवाय। हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।